हिटरमा सेक्दाखेरि त रगत चुस्छ नि हिटरले भनेर धेरैजना अभिभावकहरूले भन्ने गर्नुहुन्छ। मैले हिटर र कोइलामा कुन राम्रो हो भन्दाखेरि हिटरमा सेक्नुहोस् न भनेर भन्दाखेरि चाहिँ उहाँहरूले यस्तो जवाफ गर्नुहुन्छ। धेरैजना अभिभावकहरूले नै त्यही कुरा भन्ने भएको भएर आजको भिडियोमा म हिटरले रगत चुस्छ कि चुस्दैन, के कारणले यस्तो भनिएको हो भन्ने कुरा चाहिँ तपाईँहरूलाई भन्दैछु। प्रायःजसो हिटरमा चाहिँ इन्फ्रारेड अथवा कन्भेक्टिभ हिट हुन्छ, भनेको कन्भेक्सन भन्ने विधिबाट चाहिँ हिट आउँछ, जसले गर्दाखेरि चाहिँ त्यो मोइस्चर नभएको हिटले गर्दाखेरि बच्चाको ओठहरू सुक्खा हुने, छाला सुक्खा हुने अथवा डिहाइड्रेसनको सम्भावना बढी हुन्छ, जसले गर्दाखेरि हामीले चाहिँ बच्चाको रगत चुस्छ भन्ने चाहिँ जनमानसमा रहेको छ। तर खास रगत चुस्ने चाहिँ होइन, त्यो मोइस्चर कम हुँदाखेरि चाहिँ त्यसले गर्दाखेरि बच्चालाई त्यस्तो त्यो ओठहरू सुक्खा हुँदा, मुख सुक्खा हुँदाखेरि अथवा शरीर सुक्खा हुँदाखेरि चाहिँ ड्राई हुनाको कारणले गर्दाखेरि चाहिँ जनमानसमा त्यस्तो भएको हो। तर कोइलाभन्दा बेटर चाहिँ हाम्रो हिटरको प्रयोग गर्नु नै बेटर हुन्छ। र यदि बच्चाहरूको त्यस्तो सुक्खा भइराखेको छ, मुखहरू सुक्खा भइराखेको छ, छाला सुक्खा भइराखेको छ भने एउटा चाहिँ मोइस्चराइजरको प्रयोग गर्न सकिन्छ जाडो सिजनमा। अर्को भनेको चाहिँ तपाईँले हिटरको प्रयोग गरिरहँदाखेरि साइडमा, हिटरभन्दा केही साइडमा चाहिँ बाउलमा अथवा बाल्टिनमा केही सानसानो भाँडामा पानी राख्नुभयो भनेदेखि चाहिँ त्यो एउटा मोइस्चरको स्रोत हुनसक्छ, जसले चाहिँ मोइस्चराइज हिट चाहिँ हिटरबाट आउने भयो, मोइस्चराइजेसनको लागि चाहिँ त्यसले फाइदा पुग्न सक्छ। त्यही भएर चाहिँ जहिले पनि हिटर प्रयोग गर्दाखेरि झ्यालहरू खुल्ला राखेर अनि त्यसपछि साइडमा चाहिँ बाउलहरूमा पानी राखेर त्यसरी चाहिँ सेक्न सकिन्छ है त।